What's up everyone, welcome back to the next video. Finally नयाँ भ्लग सुरु भइसकेको छ अहिले। अनि आजको भ्लग भनेको चाहिँ सरप्राइज भ्लग। हाम्रो भान्जाले चाहिँ काठमाडौँबाट म मामा अब एक हप्ता पछाडि मात्रै आउने भएँ भनेर फोन गरेको थिएँ। अनि टक्क आज उठेर हेर्दा त भान्जा यहाँनिर सरप्राइज दिएर आइरहेछन्। हेलो भान्जा, हिजो बेलुकै गाडी चढेको तिमी?
हेलो।
बेलुका चढेर बिहान कति बजे आइपुग्यो यहाँ?
6, 6:30तिर।
6:30तिर। अनि म चाहिँ हिजो रातभरि अब काम थियो धेरै, अनि काम गर्दा गर्दा रातभरि बसेको थिएँ। अनि म चाहिँ टक्क अहिले 11 बजे भर्खर अहिले 11 बजे उठ्दैछु। अनि टक्क भान्जाले चाहिँ भनेको थिएँ हिजो बेलुका भान्जासँग म्यासेज गर्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ मामा म अब एक हप्ता पछाडि मात्रै आयो भने भयो भनेर भनेको थिएँ। अनि टक्क अहिले उठेर हेर्दाखेरि त भान्जा आइराखेको, अनि म त सक खाइदिइरहेको थिएँ। अनि त्यही गाइस ठिकै छ। अनि भान्जाले गिटार पनि लिएर आएछन्।
म्युजिक ब्लग तपाईँको च्यानलमा चाँडो आउँदैछ अब। म्युजिक ब्लग, तपाईँ सिङ्गर, दिनेश फ्लुट, म गिटार, रेशम फिरिरी।
रेशम फिरिरीको गीत गाउँ, गीत हान्ने गिटार बजाएर।
यो स्ट्रिङ सिस्टम बनाएर लिएर आएपछि।
तर यो गिटार चाहिँ लिएर आएछन्। अनि गिटार चाहिँ अलिकति यो भएको रहेछ, तारहरू चुट्टिएको गिटार रहेछ होइन। यो कहाँ भाँचेको छ अरे? यहाँनिर यस्तो भएर भाँचेको रहेछ। यो चाहिँ टक्क अब सेट गरेर बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। ठिकै छ, अब यसलाई बनाएर चलाउँला। भान्जाहरूको चाहिँ अब स्पेसल चाड हो, अब जात्रा, अब लाखे जात्रा भनेको अनि त्यसको लागि भान्जा काठमाडौँ गएको थियो। अनि मम्मी पनि, भान्जाको मम्मी हाम्रो दिदी पनि बिमारी हुनुभएको थियो। अनि दिदीलाई भेट्न पनि अनि गएको थिएँ। अनि एक हप्ता भइसकेको थियो गएको, अझै अब एक हप्ता पछाडि मात्रै आउँछु भन्दा चाहिँ अब लगभग 2 हप्ता बस्ने रहेछन्। ठिकै छ, अब मम्मी पनि बिरामी हुनुभएको छ, अनि अब आफ्नो चाडचाड पनि मनाउनलाई भनेर गएका। अनि गएको थिएँ, तर भान्जाले चाहिँ सरप्राइज दिएर एक हप्तामा मलाई चाहिँ खासमा सरप्राइज दिन खोजेको रहेछन्। अनि आइसकेको छन्। अनि हाम्रो भाइ भुन्टे भनेको यहाँनिर खेलिरहेछ। यसलाई चाहिँ हामीले अहिले व्यवस्थित तरिकाले बस्ने ठाउँ बनाइदिइसकेको छौँ। के भयो, के भयो, हाँ के भयो भाइ?
चटपटे हाल्यौँ न त यसमा।
जेलमा हाँ चटपटे हान्नु हानिदिउँ न त, चटपटे पनि बनाएर।
चटपटे हाल्नु न त, अब धेरै भयो नि त चटपटे।
अनि भान्जालो एउटा गिटार बजाएर सानो गीत हानिदिइहाल नि त, अब यो बिग्रेको गिटारमा भए पनि
साउन्डै आउँदैन क्या, बेलुका हाल्नु न यो।
जस्तो भए पनि हानिदेऊ न। अनि
राजा मतिवा मतिनाएवा, राजा मतिवा मतिनाएवा, नैकसे छङ्ग चोचले अभिराया होली जया लालस्य अबिर चङ्गु पाइसिले काबे चल चुङ्गुतकमा वयलसी जितमा, चल चुङ्गुतकमा वयलसी जितमा, बोलासी मरेका चाहे मनया हो, बोलासी मरेका चाहे मनया, अबिरया होली जया लालस्य अबिर चङ्गु पाइसिले काबी।
वाह वाह वाह, भान्जाले चाहिँ नेवारी गीत गाइसकेछन्। मैले चाहिँ केही पनि बुझिनँ अब के गाएँ के भने। अनि त्यही पनि एकदम इन्ट्रेस्टिङ बबाल खालको गीत छ। राजा मती कुमती लो भाइ नाच्थ्यौ।
एक नाले बन्दुक, दुई नाले बन्दुक,
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। ओके गाइस, अनि अब म चाहिँ तपाईँहरूलाई देखाउँछु भान्जाले लिएको कोसेली, सबै कोसेलीहरू देखाउँछु। अनि दिदीले पठाइदिनु भएको छ टन्ने कोसेली दिदी भिनाले, अनि भान्जाले लिएर आएको छन् जुन यहाँ छ। यहाँनिर भान्जाले के के कोसेली लिएको छ निकालाई भट्टाभट्टी।
चाउमिन,
चाउमिन लिएको छन् दुईवटा, अनि अर्को भनेको छ
खै एउटा साबुन हरायो भाँडामा, साबुन हरायो
अनि यो ठिकै छ त अहिलेको लागि पनि। अनि दुई प्याकेट आएको छ दालमोट, यो चाहिँ 2 प्याकेट आएको छ दालमोट।
दुईटा, पुरा 2 किलो।
अनि यो चाहिँ हाम्रो यो दालमोट चाहिँ भनेको हाम्रो एकदम हामी चटपटे चाहिँ क्रेजी, चटपटेको क्रेजी हो। चटपटे खानको लागि भनेको भान्जाले
स्पेसल भनेको चाहिँ यो
दुई पोका दालमोट पनि लिएको छन्। अनि सबैभन्दा स्पेसल भनेको चाहिँ के छ भने एकदम काठमाडौँको बेस्ट स्पेसल कोसेली भनेको चाहिँ यहाँनिर छ। के हो यसको?
के भन्छ?
पुष्टकारी। स्पेसल कोसेली भनेको चाहिँ पुष्टकारी आएको छ गाइज। यो पुष्टकारी चाहिँ मेरो एकदम फेभरेट हो, ओभर दामी हुन्छ, मिठो हुन्छ। अनि त्यही हो। अनि ए ओखर, अर्को स्पेसल भनेको ओखर। फेरि यो काठमाडौँको ओखर ओभर फुटाएर खानलाई सजिलो, ओभर प्याचक प्याचक, ओभर प्याचक प्याचक फुट्ने छ।
खोइ त कति थियो त यो?
आधी उधी चाहिँ हामीले खाइसक्यो। पुष्टकारी पनि टन्नै एक पोका लिएको थियो, पुष्टकारी पनि आधी खाइसक्यो। अनि यो ओखर पनि आधी खाइसकेको छ गाइस। अनि अब भनेको ए यहाँनिर एउटा अर्को भनेको चिउरा पनि पठाइदिनु भएको रहेछ, कुरुङ कुरुङ्गे चिउरा खतरा खालको। अनि चाउमिन चाहिँ धुलो भइसकेको छ ढुटेर। अनि यो चाहिँ भान्जाको फेभरेट हो चाउमिन भनेको चाहिँ। अनि भान्जाले आफ्नो फेभरेट खानेकुराहरू पनि लिएर आएको छन्। अर्को भान्जाले लिएर आएको छन् कोसेलीको रूपमा गिटार। अनि यो चाहिँ हामी अब दिनदिनै बजाएर यो बनाएर लिएर दिनदिनै बजाएर प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी प्र्याक्टिस गर्छौँ गाइस।
दसैँको लागि नयाँ गीत रिलिज, कभर सङ।
दसैँको के अरे भान्जा?
दसैँको लागि नयाँ रिलिज सङ हुँदैछ, कभर।
भान्जाले दसैँको लागि एउटा नयाँ गीत सिक्छु, अब कभर सङ सिक्छु भन्दैछन्। अनि भान्जाले चाहिँ सुरु पनि गरिसकेका छन् गिटार सिक्नलाई। गर्मी चाहिँ एकदमै धेरै भइरहेको छ गाइस है, घाम खतरा लागेको छ। सूर्यदेव लास्ट धेरै फायर भइरहेको छन् अहिले जस्तो लाग्छ होइन। गर्मीले बिजोग बनाउँछ, पसिना आएर खलखल्ती बनाइरहेको छ। त्यही गाइस। अनि अहिले चाहिँ अब हामीलाई भोक पनि लागिसक्यो। सो भान्जाले लिएको खायो कोसेलीमा चाहिँ हामी दालमोट खोलेर हल्का चटपटे बनाएर खानुपर्ने हुन्छ। भाइ पनि भोक लागेर कराउँदैछ यहाँनिर, गर्दैछ। त्यही हो गाइस, अब हामी बनाएर खान्छौँ खाजा। म एउटा पुस्तकारी चाहिँ चाखिदिइहाल्छु अहिले।
म नि चाखिदिइहाल्नु पऱ्यो आफूले ल्याएको कोसेली।
अब बवाल लाग्छ क्या मलाई पुस्तकारी चाहिँ। अनि भान्जाले पनि चाख्दैछन्। त्यही हो गाइस है। अनि यो अहिले ओखर पनि फुटाएर खानुपर्ने हुन्छ। आधी उधी चाहिँ मैले खाइसकेँ अघि नै, बबाल छ।
गाइस अर्को कुरा भनेको चाहिँ अब मैले एक हप्तापछि आउँछु भनेर सरप्राइज दिएको थिएँ। अनि अर्को सरप्राइज पनि छ कि त्यो मामाहरूलाई थाहा छैन कि मैले बिहे गरिसकेँ भनेर। अनि अब त्यस्तै हो, मामा उता गिटार बजाउँदै हुनुहुन्छ। अब म यो भिडियो हेरेर थाहा पाउनुहुन्छ मामाले।
फाइनल्ली हाम्रो यहाँनिर चटपटे बनाउने तयारी भइसकेको छ। अब म चटपटे बनाउन सुरु गर्छु। यहाँ भुजा चिप्सहरू आइसकेको छ। भान्जा यो त दुलो परेको चिप्स ल्यायो कि दुलो पारेको हो?
दुलो पारेको।
भित्र चाहिँ चटपटे बनाउँदा बनाउँदै एकदम प्याज काट्दै थिएँ, एकदम अँध्यारो भएर भिडियो चाहिँ ब्लर आयो। सो त्यही भएर मैले प्याज स्याज काटिसकेर यहाँ बाहिर निकालेको छु सामानहरू। यहाँनिर छ भुजा, अनि यहाँनिर छ नुन, यहाँनिर नुन, अनि तेल, यहाँनिर प्याज, खोर्सानी, टमाटर, अनि यहाँनिर छ दालमोट, एउटा चाउचाउ, अनि एउटा मटर, अनि चिप्स, अमिलो, पानी, यति छ। यति कम्बिनेसनको चाहिँ म अब चटपटे बनाउँछु। फाइनली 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 गाइस, हाम्रो चटपटे चाहिँ बनेर रेडी भइसक्न लागेको छ। कसम भनेको भन्दा मैले खोर्सानी नि खोर्सानी दलेर बिजोग बनाएँ मुखभरि हातभरि।
कस्तो भएछ?
ए वान।
मैले नि चाखिदिनु पर्ने हुन्छ अब चटपटे।
फाइनली गाइस, हाम्रो चटपटे भइसकेको छ रेडी। अब सुरु हुन्छ खानालाई।
भान्जाले सरप्राइज पनि दिए। अनि भान्जाले लिएको कोसेलीको चाहिँ हामीले दालमोटको चाहिँ चटपटे बनाएर पनि खाइसक्यो। अनि लगभग लगभग अहिले रात पनि पर्न आँटिसक्यो। अनि सनसेट पनि हुन हुन लागिसक्यो। You can see guys, beautiful views. अनि आजको भिडियोलाई चाहिँ म यतैतिर इन्ड गरिदिन्छु गाइस। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि मन पऱ्यो भने लाइक ठोकिदिनु। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरेर बेल आइकन पनि दबाइदिनु। अनि कमेन्ट, भिडियो कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु गाइस। बाँकी भिडियो आउँदै गर्ने गर्छ, अरू भिडियोहरू सपोर्ट गर्दै गर्नु होला। Bye bye, see you next video.